Welcome to Lama's Vlog Nepal. आज हामी 1000 रुपियाँ बोकेर ललितपुरको नक्कीपोट एरियामा जानेछौँ। नक्कीपोट एरियामा गएर हामी 1000 रुपियाँमा त्यहाँको फेमस फेमस खानेकुराहरू खानेछौँ। कहाँ कहाँ र के के खाने र कति कति खर्च लाग्छ आजको यो भिडियोमा त्यो पनि देखाउनेछौँ। अब सुरु गरौँ 1000 रुपियाँको च्यालेन्ज नक्कीपोटको भिडियोबाट। नमस्ते छ सबैजनालाई, लामाज भ्लग नेपालमा योपालि पनि फेरि च्यालेन्जिङ भिडियो लिएर आएको छु। योपालि चाहिँ 1000 रुपियाँको कति खाने भनेर आज भिडियो ल्याएको छु। योपालिभन्दा अगाडि चाहिँ मैले 500 रुपियाँको च्यालेन्ज अब सिटी सिटी गरिरहेको थिएँ। योपालि चाहिँ आज चाहिँ म नक्कीपोट एरियामा आएको छु। नक्कीपोटमा 1000 रुपियाँ बोकेर आउँदाखेरि के के खाना पाइन्छ भनेर चाहिँ मैले आजको यो भिडियोमा देखाएको छु, देखाउन खोजिरहेको छु है। अब अहिले चाहिँ म छु यो याममामा सेकुवा कर्नरमा छु। सुरुमा लास्टै हामी कति बजे त्यहाँबाट स्टार्ट गर्नु लाग्यो भने 3:30 बजेबाट है। आउने बित्तिकै अरू नखाइकन सेकुवा खाउँ। अब यहाँ त मिनी धरान आइसकेपछि पनि सेकुवाबाट स्टार्ट गरेर भने त आधी जिन्दगी गयो खेर भन्दै मैले चाहिँ यो याममामा भन्नेमा चाहिँ सेकुवा ट्राई गर्नु लाग्छु। हेरौँ कस्तो छ अनि 1000 रुपियाँमा अरू के के आउँछ अनि यहाँ सेकुवाको प्राइस कति के कस्तो छ म भिडियोमा देखाइदिन्छु। ल अब आउनुहोस् सिधै सुरु गरौँ आजको यो नक्कीपोटको भिडियोबाट। लाग्यो केटाकेटी हो। ल अहिले चाहिँ म यहाँ याममामा सेकुवा घर नक्कीपोट आएको छु। यहाँनिर चाहिँ यो यहाँ सेकुवा बवाल बवाल पाउँछ भनेर चाहिँ मैले चाहिँ भिडियोमा देखाएको थिएँ। त्यही भएर चाहिँ आज हामी पनि भिडियो बनाउन आएको छौँ है। अनि यहाँनिर चाहिँ यो सिलमा भन्दा पनि यो सेकुवाहरू चाहिँ हामीले चाहिँ केजीमा अथवा थोरैमा चाहिँ 300 ग्राममा चाहिँ लिनु पाउनुहुन्छ र अब म एक्लैलाई त अब 1 केजी खाना त सकिन्न, अन्त्यकालीन भए त सकिन्थ्यो होला, तर मैले चाहिँ यहाँ 300 ग्राम चाहिँ लिनु खोजिरहेको छु। यो 300 ग्राममा चाहिँ जुनै छाने पनि हुन्छ भाइ। अब यहाँनिर चाहिँ यो होइन, त्यही त।
ग्राममा धेरै अट्दैन नि त।
अब यो मेन फेमस चाहिँ पोर्कको कान भन्छ होइन, यो मैले कान चाहिँ खासै खाएको छैन होइन, तर आज म ट्राई गर्छु। यसमा यो जो यो बल्छ, यो हाल्ने बित्तिकै बल्यो। 300 ग्राम दिनु भर्खर एउटा कानै 100 ग्राममा भएछ यार। अनि त्यसपछि एउटा चाहिँ 3 लेयरवाला, कुन चाहिँ दामी हुन्छ यो हामीले पोलेर खाँदाखेरि चाहिँ टेस्टी चाहिँ मासु मात्रै हुन्छ कि बोसो भएको यो? यो बोसो, ए बोसो र मासु मिक्स भएको एउटा यो गरौँ होइन। ल 330 ग्राम त पुगि नै सकेछ। ल ल, योभन्दा नि मलाई त 300 ग्रामले पुग्न त 500 ग्राम गर्नु पर्ला छ। 500 ग्राम हाल्छु म। 500 ग्राम हाल्छु है त। ल टक्क लाएर यो अब मासु मासु हालौँ कि यो बोसो भयो होइन, यति मासु नै हुँदो रहेछ। यहाँ हेर न, ल यो हाल्यो भने चाहिँ ल ल 470 ग्राम भयो। अब सानो टुक्रा त छैन होइन, यो निकालेर चाहिँ यो सानो हाल निकालिदिन्छु है त यो है। ल 530 ग्राम भएछ। ल ल अब एकछिन हामी त्यहाँ जोखिहाल्यौँ। अब यहाँको पोलेको ठाउँमा जान्छौँ, हामीले अनुमति लिइसकेका छौँ है। एकछिन छिरौँ। हेलो हेलो, नमस्ते दाइ, नमस्ते। ओहो ल यहाँ बवाल सेकुवा यहाँ पोलिरहनु भइरहेको छ है। यो चाहिँ पाकिसकेको हो कि के हो यो?
फेरि पकाउने।
फेरि पकाउने? ए ल, यो पकाउने स्टाइल चाहिँ मलाई चाहिँ यस्तो बवाल लाग्यो कि फेरि अरू ठाउँमा चाहिँ कस्तो हुँदो रहेछ भनेदेखि आगोमा चाहिँ दनदनी बालेर चट्ट लाएर हुन्छ, अनि त्यो बन्द गर्ने जस्तो हुन्छ। यसमा चाहिँ बन्द गर्ने हो कि ओपनली पकाउने हो? यो ओपनली नै पकाउने है। यो फेरि पकाएको देख्दाखेरि आँखाले नै खाउँ खाउँ जस्तो लाग्दो रहेछ झन्। ओहो बवाल। अनि यहाँनिर चाहिँ यो हल्का यो तताइसकेपछि यो काट्नु भाइ। ए आधी पाक्या हुन्छ। आमा ठाउँ पनि अलिकति एन्टिक एन्टिक जस्तो लाग्यो क्या मलाई त, अलिकति मजा पनि आइरहेछ है हेर्नुलाई पनि। यो सेकुवा पाक्नुलाई चाहिँ हाम्रो कति कति टाइम लाग्छ यो? 15 मिनट, 15 मिनटमा पाकिसक्छ है? 15-20 मिनट है। त्यो छोपेर बनाउँदाखेरि पनि लगभग त्यस्तै त्यस्तै है, 20-25 मिनटै। हामी अस्ति मलाई त यो म एकछिन चलाउँ, यो चलाउँ त। बस यार, यो यसरी पकाउन चाहिँ सही मजा आउँदो रहेछ क्या। यो खासमा चाहिँ यो 300 ग्राम चाहिँ पोल्ने निकालेर हामीले उ गरेर चाहिँ निकाल्दाखेरि यति भइरहेको क्या है। किनभने यो फर्स्ट टाइम चाहिँ हामीले चाहिँ यो मैले चाहिँ मेरो एक्सपिरियन्समा चाहिँ मैले चाहिँ टक्क लाएर आफैले मासु लिएर जोखेर होइन, अनि चाहिँ त्यहाँ चाहिँ पकाउनु लागेको। किनभने हामीले त सिधै उता अर्डर गर्छ नि, सिधै प्लेट आउँछ नि त। तर यस्तो हेरेर चाहिँ आमा कता हेरेर त यार।
सिजलिङ भएर यो त सिजलर जस्तो स्टाइलमा रहेछ नि त यार। ओ, यत्रोमा त पोल्दैन नि। ओहो। ल गाइज, हाम्रो चाहिँ यो सिजलिङ स्टाइलको यहाँ पोर्क आइसकेको छ है। यो चाहिँ हाम्रो कति 500 ग्रामको है, 500 ग्राम है, 530 ग्रामको छ। यो चाहिँ हेर्दै यस्तो बवाल लगाइरहेको छ यो चाहिँ। अब एकचोटि खाएर हेर, लास्ट भोक लागिसकेको छ है चम्चामा। ओहो ओहो, लेयर हेर, ठ्याक्कै तिनवटा लेयर छ यसरी है। अब यो अचारमा स्ल्याट्ट लाएर सही मजा आयो। त्यो हात अलि हान्नु पर्ला जस्तो लाग्यो मलाई यस्तो गरेर। टेस्ट अर्कै टाइपको रहेछ है यो, पहिला उतातिरको भन्दा यो। अचार पनि यो फेरि ह्यान्डमेडवाला अचार जस्तो रहेछ है। यो टिमुरहरूको पनि स्वाद आइरहेको छ है। अनि एकचोटि म योवाला अचार खान्छु, कस्तो रहेछ। यो फेरि युनिकवाला अचार रहेछ यो, अर्कै यो बनाएको ह्यान्डमेडवाला चाहिँ रहेछ, गालेको अचार जस्तो। मुलाको सही रहेछ यार। तपाईँलाई म यो टक्क लाएर यो कान चाहिँ कहाँ गयो? यहाँ चाहिँ कान, कान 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 कहाँ गयो? कान यी। यो चाहिँ पोर्कको कान हो है। कस्तो रहेछ कानको के आइटम भन्थ्यो? ओहो, खाऊ, खाऊ।
एक्लै खाइसक्नुहुन्छ होला तपाईँले? एक्लै खाइसक्नुहुन्छ होला?
लास्ट मिठो रहेछ भने।
हो र?
अचार पनि हेर न यो। अब चाहिँ हामी अर्को एङ्गलबाट हामी ट्राई गर्छौँ। यस्तो मजा आएर। सुरुमा त्यो बेला हामीले मासु खाइहाल्छ क्या यो।
भाइ, यो के को अचार हो यो? मुलाको लागि
अचार सही रहेछ कि।
नुन खोर्सानीसँग मलाई आएको छ।
यो टोटल कति रुपियाँ रहेछ म ट्याक्क ट्याक गरिहाल्छु। हाम्रो 1000 रुपियाँ च्यालेन्जमा यो सुरुमा कति गयो यहाँ ट्याक्क आउँछ। अनि आज पनि हामी टेस्ट वाइज र प्राइस वाइज, प्रेजेन्टेसन वाइज हामी अङ्क नम्बर दिने गर्छौँ।
बवाल खायो।
यो यार हो।
म मासु खाँदिनँ भनेर बसिरहेको थिएँ।
हो? अचार सही लाग्यो सर। न त अरू ठाउँको अचार अर्कै छ, त्यो मोमोको त्यो अचार जस्तो हुन्छ नि, त्यो लेदोवाला, पिरोवाला त्यस्तो हुन्छ। यो चाहिँ फेरि टक्क गोलभेडाको है, टिमुर टक्क परेको। यो यार, यो के भन्छ यो?
कान चाहिँ कुन चाहिँ परेछ दाइ? खै, कानै भेटेन।
यो कान यी।
यो हो?
होइन हौ, यहाँ। यो हो कि कान यी?
म खान्छु।
ल, यो कान खाऊ। ल गाइज, अहिले हामीले चाहिँ यो खाइहालौँ। अब योभन्दा अर्को ठाउँमा के खान्छौँ, यसै भिडियो हेर्नु है। अब के हो नि, अब सेकुवा लभर रहेछ भने त टेन्सन भयो होला। अब सेकुवासँग अझै यो लगाए पनि भयो हुने भनिरह होला अब। तर कोक।
कोक नखानु त, कोक। बजेटभन्दा बिच म खुवाउँछु तपाईँलाई।
हो, हो। उसको नाममा है कोक है। ल, अब मैले एउटा कोक मगाएँ। अब यसको बजेट चाहिँ कति रहेछ? यदि तपाईँले चाहिँ 1000 रुपियाँ बोकेर आउनु भएको छ भने नक्कीपोर्टमा के के पाइन्छ त? के के खाना इम्पोर्टेन्ट खानेकुरा है, के के खाना भने इम्पोर्टेन्ट खानेकुराहरूमा चाहिँ देखाउँछु। यो ठाउँमा आएपछि यो ठाउँमा खानै पर्छ भन्ने कुरा छ। भन्न त अब धेरै छ यहाँ, अब त्यही हो। ल ल गाइज, अहिले चाहिँ हामी त्यहाँबाट सेकुवा खाएर चाहिँ हामी यो मिनी धरान घुम्दै घुम्दै जाँदै कुकुरले टोकेर यार। दिरीमा त पाला कुकुरले झन्डै हानेन झन्डै। अब चाहिँ हामी यहाँबाट चाहिँ गएर चाहिँ राई दाईको चाट ए मसला ए होइन के अरे चाट, चाट। राई दाईको चाट। कस्तो खतरा नाम यार, बिस्तारै बोल्यो भने त खत्तम हुने रहेछ नि त यार। हैट। राई दाईको चाटमा पसलमा जाने हो भनेर क्या। ल गाइज चाहिँ अब त्यही भेटौँला, लास्ट हँसाइदिएर। आमामामामामा, कति मान्छे। बाब्रे।
यहाँ भर्खर भर्खरै आएको, भित्र छिरेर हेर्दा यति धेरै मान्छे रहेछ यार। अहिले कति कति बजेको छ भने 4 बजेर 15 मिनट भएको छ। मान्छे लगभग 60-70 जना होला। भित्र गएर अर्डर गरिहाल्छु, गएर खाएर गफा गफाएर निस्किहाल्ने हो। मान्छे धेरै धेरै, म अल्लामल्ला राजा भएँ अहिले। मोमोसोमो सब पाउँदो रहेछ नि त्यहाँ। आम्मामामामा, आलु के के भन्छ अरे हामीसँग एउटा आलु निम्की म एउटा बनाइदिन्छु न। पैसा सुरुमा दिनुपर्ने? पछि दिँदा हुन्छ? ठिक्कको।
खानु भने होइन?
हजुर, यहीँ बसेर खाने यहाँ, अनि पैसा पछितिर पनि मिल्छ र नि त। सही छ। मान्छे फेरि यति धेरै बवालै हुँदो रहेछ यार, म त हेरे हेरे भइदिइरह्यो भने। हाम्रो चाहिँ यो आलु निम्की आइसकेको छ। यो चाहिँ मेरो सेकेन्ड टाइम हो है। अस्ति त स्वाद थाहा चाहिँ पाएको थिएन, अब यो खाएर हेरौँ कस्तो रहेछ है। आलु निम्की भन्ने चाहिँ यो कहाँको फेमस हो? धरानकै हो। ल, यसमा चाहिँ के रहेछ भने चाहिँ कि यो निम्की सानो सानो रहेछ, गोलभेडा, सस, त्यसपछि प्याज स्याज अनि के हो यो केराउ सेराउ सबै हुँदो रहेछ। यो खाएर हेरौँ। निम्की क्रन्ची चाहिँ मजा आउँदो रहेछ। हामीले चाहिँ यसमा चाहिँ यो त्यति पिरो पनि नहालेको, त्यति अमिलो पनि नहाले होइन। यो चाहिँ टेस्ट अनुसारले चाहिँ उहाँहरूले बनाइदिनु हुँदो रहेछ। हामीले चाहिँ धेरै अमिलो नबनाइदिनु, पिरो पनि नबनाऊ भनेर चाहिँ बनाएको। ठिक्कको टक्क टक्क। यसको स्वाद भनेको चाहिँ लगभग चटपटे टाइपकै रहेछ, तर चटपटेमा चाहिँ भुजा हुन्छ, यसमा चाहिँ यो निम्की भएर चाहिँ अलिकति कराम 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 कराम। ठ्याक्कै सेम चटपटे। धेरै चाहिँ धेरै आउँदैछ। त्यो भित्र पनि यो आलुहरू मिक्स गरेर है, यो चाहिँ चाउचाउहरू यो के के पो छ यो। म त ठ्याक्कै बनाउनेको अगाडि उता बनाएको नि हेर्दै खाँदै है। हजुर, अनि यहाँको यो के भन्छ यो आलु निम्की खानु भएको छ भने कस्तो लागेको छ कमेन्ट गर्नु। अब हामी खोज्दै खोज्दै डेस्टिनेसन फिक्स गरेको छैन, एक ठाउँमा गरेको छ हामीले। किमा नान पाउने जस्तो रहेछ, अनि अर्को एउटा थुक्पा रहेछ। अब कुन चाहिँ ठाउँ सुटेबल हुन्छ हामी त्यहीँ त्यसैमा जान्छौँ। ल चाहिँ अब हामी खाएर हामी जान्छौँ। भिडियोलाई हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। ल बाई बाई। दाइले यो खोल्नु भएको यो नान चाहिँ यहाँनिर कति वर्ष भयो?
यो खास हाम्रो महालक्ष्मी स्थानमा हो। त्यहाँ चाहिँ नि हामीले 16 वर्ष बस्यौँ।
हजुर।
अहिले त्यहाँ हामी पसल बसेको, घर भत्काएको भएर हामी यहाँ सरेको 5 महिना भयो।
5 महिना भयो। पहिला चाहिँ महालक्ष्मी स्थानमा।
महालक्ष्मी स्थानमा। ऊ यो पसल थियो हाम्रो।
ए, अगाडिको, ए त्यहाँ भत्केपछि चाहिँ तपाईँ यता आउनुभयो?
हजुर। यहाँ हामी यहाँ सरेको चाहिँ 5 महिना।
5 महिना भयो।
तर हाम्रो उता चाहिँ 16 वर्ष हो।
16 वर्ष।
यो नखी पोर्ट एरिया भनेको पोर्कको एरिया रहेछ क्या, पोर्क आइटमको।
ल गाइज, अब हाम्रो लास्ट डेस्टिनेसन आजको हाम्रो यो किमा नानबाट। यो चाहिँ अब उता के भन्छ काठमाडौँ साइडतिर चाहिँ लास्टै फेमस छ, किर्तिपुरतिर, के अरे किर्तिपुर ललितपुरतिर पनि। यहाँ चाहिँ अब यो दाइले भन्नुभएको जस्तै अब यहाँ चाहिँ अलिकति पोर्क लभर, अब यहाँ त मिनी धरान नै छ नि त, भएको भएर चाहिँ अलिकति हुन त भर्खरै यो अब 5 महिना चाहिँ अलिकति खोल्नु भएको रहेछ, त्यही भएर अलिकति बिजनेस ठिकै छ, त्यस्तो not bad. तर मलाई चाहिँ यो किमा नान भनेपछि लास्टै मनपर्छ, किनभनेदेखि यो उहाँले उता महालक्ष्मी स्थान ललितपुरमा खोल्नु भएको चाहिँ 16 भएको रहेछ, 16 वर्ष। अब त्यो 16 वर्षको यो चाखेर हेरौँ नि त कस्तो छ स्वाद है। यहाँ चाहिँ अरू यो चिकन, यो अरू प्लेन नानहरू पाउँछ। म चाहिँ बफ मन पर्ने भएको कारणले बफ नान पनि मगाएको छु। यो चाहिँ ठ्याक्कै यो नखेपोटको विशाल चोकबाट यो यता कतापट्टि जाने हो, यो तालचेखेल जाने साइडमा मेन चोकैमा छ। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो है? सुरुमा त मस्तको टन्न मैले पोर्क सेकुवा खाइहालेँ है, त्यसपछि त्यहाँनिरको मेन राई दाईको चाट पसलमा गएर मैले यो आलु निम्की पनि खाएँ, आलु दहीपुरी पनि खानु मन थियो, तर लास्टै फुल भइसक्यो यो। अनि हामी के खाने के खाने डिसाइड गर्दा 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 यो थुक्पा खाउँ कि यो किमा नान खाउँ कि भयो। अनि थुक्पा खाने पनि खोज्यो, तर हामीले एक ठाउँमा थुक्पा खान गएको, अब त्यो एकदमै साइलेन्ट, एकदम शान्त मान्छे, अलिकति ठाउँ त ठिकै थियो, राम्रो थियो, तर अलिकति मान्छे जान पनि गाह्रो गाह्रो जस्तो लाग्यो। त्यही भएर यताको मेन चोकमा जाउँ त, मान्छेले पनि देखिँदैन नि भन्ने यो चाहिँ हामीले किमा नानको बनाएको छौँ। यसको प्राइस चाहिँ 140 रुपियाँ रहेछ। यसमा माथि के बटर पनि राख्नु भयो? बटर राख्नु भएको रहेछ। 1000 रुपियाँ बोकेर तपाईँ यो नखीपोटमा आयो भने चाहिँ त्यो त वाइल्डै फुल हुनेछ। अब दारू सारू खायो भने त पुग्दैन, एक क्वार्टरै कति पर्छ। खाजा खानु आउनुहुन्छ भने यहाँको चाहिँ मेन स्पेसलै चाहिँ यहाँ पोर्क लभरहरूको लागि चाहिँ एकदम स्पेसल ठाउँ रहेछ। अब यो हाम्रो चाहिँ यो अब किमा नान खाएर अब हामी घरतिर लाग्छौँ। अब नयाँ नयाँ सजेसन पनि दिनु होला, अब कुन ठाउँमा गएर खाने, कस्तो कस्तो भिडियो बनाउने भनेर यसो कमेन्ट गर्नुभयो भने मलाई पनि सजिलो हुन्छ। आज चाहिँ अचानक यो नखीपोटमा चाहिँ ल भिडियो बनायौँ नि त भनेर च्यालेन्जिङ भिडियो बनाएको। अघिल्लो भिडियोमा पनि च्यालेन्जिङ सबै भइरहेको थियो, त्यही भएर च्यालेन्जलाई नि फलो गरौँ भनेर मैले च्यालेन्ज बनाएको। आजको 1000 रुपियाँमा चाहिँ टोटलमा हाम्रो खर्च भएछ, 1000 रुपियाँमा चाहिँ 850 रुपियाँ टोटल गरेर खर्च भएको छ। अब बाँकी चक्लेट लिएर घर जाने हो, छोरीलाई दिने हो भन्दै आजको भिडियो यहीँ सिद्धौँ। यो चाहिँ 4 पिस आउँछ, धेरै आउँदो रहेछ। ल ल गाइज, अब यो हामी मजाले खान्छौँ अनि त्यसपछि घर जान्छौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद भन्दै, नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नु होला भन्दै अबलाई चाहिँ भिडियोबाट बाई बाई गर्न चाहन्छु।